कर्भ छ भने त्यसको एउटा कुनै नर्मल कर्भ छ भने त्यसको पिकनेस अथवा फ्ल्याटनेस चेक गर्न युज हुने मेथड होइन कर्टोसिस। कुनै पनि एउटा गिभन डिस्ट्रिब्युसनको पिकनेस अथवा फ्ल्याटनेस चेक गर्ने कुरो हो होइन। अनि त्यसपछि गएर यो जुन पनि कर्भ हुन्छ नि त्यो चाहिँ यदि यो यस्तो पिक छ भने चाहिँ त्यसलाई चाहिँ लेप्टोकर्टिक भन्छ होइन। अनि त्यसपछि गएर मिडियम छ भने चाहिँ त्यसलाई मेजोकर्टिक भन्छ। अनि त्यसपछि गएर मेजोकर्टिक भनेको चाहिँ नर्मलवाला कर्भ हो, प्ल्याटिकर्टिक भनेको चाहिँ फ्ल्याट कर्भलाई प्ल्याटिकर्टिक, नर्मल कर्भलाई मेजोकर्टिक अनि पिक कर्भलाई चाहिँ लेप्टोकर्टिक भन्छ होइन। एन्ड then normally चाहिँ यति नै हो मेन कुरा, but coming to the topic होइन, यो कुनै पनि डिस्ट्रिब्युसन डाटाबाट कर्टोसिस कसरी फाइन्ड गर्ने होइन त। मेन निकाल्नुपर्ने चाहिँ यो तिनवटा कुरामा कुन हो, लेप्टोकर्टिक हो कि मेजोकर्टिक हो कि प्ल्याटिकर्टिक हो भनेर फाइन्ड गर्नु हो होइन। सो कर्टोसिस निकाल्ने फर्मुला चाहिँ एज यहाँ लेखेको छ, के भनेको चाहिँ Q3 minus Q1 by 2 भनेको यो हाम्रो क्वार्टाइल डिभिजन भयो, अपन P90 minus P10 छ होइन। सो यसमा P90 भनेको चाहिँ के हो भन्दाखेरि 90% पर्सेन्टाइल हो कि। सो P90 भनेको चाहिँ हाम्रो पर्सेन्टाइल भयो होइन। सो P निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि P भनेको चाहिँ हाम्रो के एम अथवा n plus 1 by 100 percentile निकाल्ने फर्मुला। सो यसमा के भनेको चाहिँ हाम्रो यो केसमा P90मा चाहिँ यो हाम्रो चाहिँ 90, n भनेको चाहिँ number of distribution plus 1 by 100 भयो। यो चाहिँ just for individual data series हो होइन। अब यदि केही गरी हाम्रो डेटा सिरिज चाहिँ जस्ट अरू बेला जस्तै यस्तो कन्टिन्युसवाला डेटा भएको भए चाहिँ यसको फर्मुला चाहिँ जसरी क्वार्टाइल निकालिन्थ्यो नि एल गरेर त्यसरी नै निकाल्ने हो। त्यो गर्दाखेरि चाहिँ यसको फर्मुला चाहिँ यो हुन जान्छ, एल प्लस योवाला हुन्छ नि इन्डिभिजुअलवाला P KN plus 1 भन्नाले जस्ट नर्मलवाला कर्टोसिस समथिङ एन बाई 100 त्यस्तोवाला minus CF upon frequency into H होइन। यो फर्मुला युज हुन्छ सल्भ गर्ने बेलामा। Okay, and then coming to यो कसरी निकाल्ने थाहा भयो। हाम्रो के भनेको चाहिँ हाम्रो Q3 minus Q1 by 2 P90 minus P100 भयो। यो Q3 minus Q1लाई चाहिँ Q3लाई चाहिँ P75 नै भन्छ, यसलाई चाहिँ P25 नै भन्छ, किनभने 100 बाई थर्ड क्वार्टाइल भनेको यस्तो हुन्छ, अनि यो भनेको 75 भयो, अनि क्वार्टाइल मात्र भनेको यो हुन्छ, यो भनेको 25 मात्र भयो नि त। सो त्यो नै भन्छ है, मेन न्युमेरिकली आउने कुरो चाहिँ यति हो। अब यो इक्वेसन सल्भ गरेपछि हामी जुन के को भ्यालु आउँछ नि, त्यो केले चाहिँ यो कुन टाइपको ग्राफ हो भनेर थाहा पाउन चाहिँ यदि के ग्रेटर देन हाम्रो 0.263 भयो भने त्यो चाहिँ पिक हुन्छ, लेप्टोकर्टिक। अब यदि लेस देन 0.263 भयो भने त्यो चाहिँ हाम्रो फ्ल्याट हुन्छ, त्यसलाई चाहिँ प्ल्याटिकर्टिक भन्छ। एक्ज्याक्टली 0.263 भयो भने त्यो चाहिँ हाम्रो मेजोकर्टिक अथवा नर्मल हुन्छ। That's all about हाम्रो कर्टोसिस। मेन कुरा चाहिँ यति नै हो। अनि we can do it by pulling up an example too होइन। लाइक जस्ट यो के निकाल्ने, के निकाल्नलाई पर्सेन्टाइल निकाल्ने, अनि जस्ट फर्मुलामा हालिदिने P90 minus, sorry, P90 minus P10।
यो हालिदिने अनि सल्भ गरिदिने, and that's about it. So त्यस्तो कि गाह्रोवाला चाहिँ छैन, जस्ट सिम्पलैवाला छ होइन। You can give it a try and then if you don't understand we can do it again. So if main use हुन्छ पर्सेन्टाइल कोएफिसिएन्ट नै हो, अनि that's the most use होइन।